जिल्ला अदालत परिसरमा एउटा कानुन व्यवसायीले मुद्दामा कसैको प्रतिरक्षा गरेकै भरमा उहाँप्रति जुन प्रकारको अभद्र, असंवैधानिक र बर्बरतापूर्ण जे काम कार्यवाही भयो, यो जुनसुकै शब्दमा निन्दा गरे पनि यो कम हुन्छ। र यदि यस्तै गरेर यो काम कार्यवाही चल्ने हो, गर्ने हो भनेदेखि हिजो जो कानुन व्यवसायीमाथि आक्रमण भयो उहाँ नेपाल सरकारको वकिल होइन, उहाँ सहकारी पीडितहरूको तर्फबाट कानुन व्यवसायी हो। र सार्वजनिक रूपमा सुनिए अनुसार 1800 कति मान्छेले स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेकोमा जाहेरी दरखास्त दिनुभएको छ। अनि ती हजारौं पीडितहरूको तर्फबाट कानुन व्यवसायीले आफ्नो जाहेरवालाको तर्फबाट कुरा राख्दा प्रतिवादीको तर्फबाट जुन प्रकारको आक्रमण गर्ने काम कार्यवाही भयो, साँच्चै सहकारी पीडितहरू पनि त्यही अर्थमा उत्रिएका भए काठमाडौँ जिल्ला अदालत हिजो के हुन्थ्यो?
हजुर।
ध्वस्त हुन्थ्यो। मेरै सम्पत्ति खानु भएको छ, मै सहकारीद्वारा ठगी छु, पीडित छु, मैले जाहेरी दरखास्त दिएर सरकारी वकिलले मुद्दा चलाएको छ, अनि म जाहेरवालाको तर्फबाट बहस गर्दाखेरि, मेरो तर्फबाट बहस गर्दा मेरो कानुन व्यवसायीले हातपात गर्ने सरकारी वकिललाई तपाईँले के गर्नुभयो?
हजुर।
अनि तपाईँकै वकिलहरू तपाईँको पक्षमा जो कानुन व्यवसायीहरूले बहस गर्नुभयो होला, तिनीहरूमाथि हामी सहकारी पीडितहरूले आक्रमण गरेको भए के हुन्थ्यो? यस कारणले गर्दाखेरि यो विधिको शासन पद्धति प्रणाली, यो नेपाली जनताको मानवाधिकार, इन्साफ पाउने हक, यो सम्पूर्ण कुराबाट वञ्चित गर्ने अत्यन्त बर्बर निन्दनीय क्रियाकलाप हिजो रवि लामिछानेजीको तर्फबाट भएको छ र यो अदालतको मानहानिको विषय हो। यो सम्पूर्ण कानुन व्यवसायमा संलग्न अथवा विधिको शासन जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, जहाँ हरेक पक्षले आफ्नो तर्फबाट प्रतिरक्षा गर्ने अधिकार पाउँछन् हुन्छ, त्यो सम्पूर्णको बेनकाब खिल्ली उडाएको कामको रूपमा मैले लिएको छु।
हिजो त रवि लामिछाने धरौटीमा छुटी पनि सक्नु भएको थियो, आदेश पनि आइसकेको थियो र बाहिर कार्यकर्ताले त्यो हरकत देखाउनु र फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि उहाँहरूले भन्नुभएको छ हाम्रो कार्यकर्ता होइनन् भन्नु, यो जनमानसको आक्रोश जस्तो लाग्छ या कार्यकर्ताकै आक्रोश जस्तो के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ?
अब फेरि पनि मैले तपाईँलाई निवेदन गरेँ, अब म कति मेरो कुरा तपाईँहरूलाई बुझाउन सक्छु मलाई थाहा छैन।
हजुर।
यो सहकारी ठगी प्रकरण राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएर रवि लामिछानेजी अध्यक्ष भएपछिको कथा हो, यो घटना हो।
होइन,
जतिखेर सहकारी ठगीको प्रकरण गर्नुभयो होला, 77-76 सालदेखि तपाईँले गर्नुभयो होला, त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी थियो?
थिएन।
अनि रवि लामिछानेजी कुनै पार्टीको अध्यक्ष थियो? थिएन। अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धको मुद्दा हो? होइन। अनि हाम्रा कार्यकर्ता होइनन्, यो जनताको आक्रोश भनेको। ए सहकारी ठगेको चाहिँ त्यत्रो करोड सयौँ हजारौँ जनता ठगिएको चाहिँ आक्रोश होइन, अनि सहकारी ठग्यो भनेर पक्रेको कुराको चाहिँ आक्रोश हुन्छ। यस्तो पनि कुनै प्रश्न हुन्छ? यस्तो पनि कुनै जिज्ञासा हुन सक्ला? यदि ती सहकारीबाट पीडित मान्छेहरूले, मैले अघि पनि भने, ती सहकारी पीडितहरूलाई तपाईँले कसरी इन्साफ दिनुहुन्छ? अब फेरि अदालतबाट छुटेको कोनी के भने हुन त अब जानेको भए वकिललाई किन सोध्नु पर्थ्यो, नजानेरै सोध्या हो। कानुनको व्यवस्था के हो भने कुनै मुद्दामा 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दामा तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा अदालतले त्यस्तो अभियुक्तलाई पूर्वपक्षको निमित्त थुनामा राख्ने अथवा धरौटी तारिकमा छोड्न सक्छ भन्ने कानुनको व्यवस्था हो।
हजुर।
अनि तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखियो भने थुनामा राख्ने अथवा धरौटी माग्ने। कसुरदार नदेखी धरौटी माग्न पाइँदैन। अदालतले त रवि लामिछानेलाई कसुरदार देख्यो नि, अनि तपाईँले त्यो 60 लाख रुपियाँ तिर्नुभयो। अब त्यो कति पैसा तिर्नुभयो त्यो आफ्नो कुरा एकछिनमा कुरा गरौँला पछि। यिनै राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे अहिले जुन प्रकारको गैर जिम्मेवार अभिव्यक्ति तपाईँहरू दिँदै हुनुहुन्छ, रवि लामिछानेजीलाई पहिलोचोटि गिरफ्तार गर्दाखेरि त अदालतको अनुमतिले, कास्की जिल्ला अदालतको अनुमतिले, काठमाडौँ जिल्ला अदालतको अनुमतिले उहाँलाई कार्तिक 2 गते पक्राउ गरियो भने सरकारले पक्रियो कि अदालतले पक्रियो भन्यो कुरा बुझ्नु पर्यो के। अनि जब अदालतले तपाईलाई पक्राउ पुर्जी जारी गर्यो र पुलिसले, प्रहरीले जे जे होला त्यो अनुसन्धान गर्ने निकायले पक्रियो, त्यो पक्रिएपछि त तपाईँहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यहरू यो राजनीतिक प्रतिशोध हो, पूर्वाग्रह हो भनेर सडकमा निस्किनुभयो। त्यसको 7 दिन पनि पुगेको थिएन, यो त न्याय सम्पादनमा अवरोध भयो, हामी न्यायलाई सहयोग गर्छौँ, अब अवरोध गर्दैनौँ भनेर तपाईँहरूले भने हो कि होइन? अनि तपाईँहरू विरुद्ध सर्वोच्च अदालतमा अदालतको आदेशले गिरफ्तार भएको मान्छेलाई अवरोध गर्ने ती 20 जना मान्यको विरुद्धमा अवहेलनाको मुद्दा त छ।
हजुर।
हो। अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी यो मेरो मान्छेहरूको होइन, यो पार्टीको होइन भन्नुहुन्छ भने रवि लामिछानेजी राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षै होइन, यो कसुर गर्दा अध्यक्ष हो होइन। अनि जब यो सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले जब उहाँमाथि मुद्दा लाग्यो, उहाँको सम्पूर्ण पद निलम्बन भयो।
हजुर।
उहाँको अध्यक्ष पद निलम्बन भएको कारणले अर्को अध्यक्ष राख्नु भएको छ। तपाईँ पार्टीको अध्यक्ष हो होइन।
होइन।
यो मुद्दामा वादी प्रतिवादी राष्ट्रिय स्वतन्त्र पार्टी छ? छैन। जब मुद्दामा वादी प्रतिवादी नै राष्ट्रिय स्वतन्त्र पार्टी छैन भने मेरा कार्यकर्ता हुन् कि होइनन् तपाईँको? यसकारण एकछिनलाई मान्नुहोस्, म कानुन व्यवसायी, मैले मान्छे मारेँ भने मलाई प्रहरीले समात्यो भने नेपाल बार एसोसिएसनले मेरो वकिललाई छोड भन्ने कि ज्यानमारालाई छोड भन्ने भने? वकिलले त मान्छे मारे होइन, विष्णु भट्टराईले मारे। यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी नामक संस्था गठन हुनुभन्दा अगाडि नै रवि लामिछानेले गरेको कसुर हो, रवि लामिछानेको अपराधी हो। भोलि प्रमाणबाट जे ठहर्ला नठहर्ला, राष्ट्रिय स्वतन्त्र पार्टी किन त्यहाँ पछि लाग्यो? लाग्यो भने के त्यो करोडौँ ठगीमा पार्टीमा पनि के के हिस्सा ल्याएर खाएको छ? छैन त। चेक सेक काट्दाखेरि त फेरि यति गैर जिम्मेवार अभिव्यक्ति यो प्रतिवादी रवि लामिछानेजीको काठमाडौँ जिल्ला अदालतमा उहाँले बयान गर्दा करोड करोडका चेक काट्नु भएको छ, 814वटा चेक भनेर सार्वजनिक रूपमा आएको छ। बयान गर्दा उहाँले के भन्नुभयो, पैसा ल्याएर जीबी राईले राख्नुहुन्थ्यो अनि उहाँले खाली चेकमा सही गर भनेको हुँदा मैले चेकमा सही गरेर करोडौँ रुपियाँ सट्टापट्टा भएको म जान्दिनँ भन्ने। अब तपाईँलाई म एउटा उदाहरण दिउँ। कुनै एउटा मान्छेले कुनै अर्को मान्छेलाई मार्यो, मारेपछि पुलिसले समात्यो, अदालतमा लग्यो, ए रामप्रसाद अथवा क, तैँले चाहिँ फल्ना मान्छेलाई किन मारिस् भन्यो। श्रीमान मैले कसैलाई मारेको छैन भने। किन मुद्दा लिएर आयो त? होइन श्रीमान, मैले त तलवारले उसको घाँटी मात्रै छिनाइदिएको, आफै मर्यो। हेर्नुहोस् त्यो रवि लामिछानेको बयान। र अदालतद्वारा तपाईँ कसुरदार होइन भनेर म मान्दिनँ, 26 लाख 65 लाख 60 लाख धरौटी तिर्नुहोस् भन्दैछ। आहा मेरो सभापति त फ्रीमा पो छुट्यो भनेर रमाउँदैछन्। कस्ता मान्छे हुने भने। र आफू रमाउँछन् अनि आफूसँगै बहस गर्ने अर्को वकिललाई चाहिँ आक्रमण गर्छन्। अनि तपाईँको वकिललाई अरूले आक्रमण गर्यो भने नि के हुन्छ? त्यसै कारण तपाईहरू विधिको शासनमा विश्वास त गर्नुहुन्छ? देखियो देखिएन? अहिले तोसीमा कार्की भन्ने एकजना कोही मान्य हुनुहुन्छ क्यार सायद, उहाँले रवि लामिछानेजीको पक्षबाट बहस गर्नुभयो। उहाँ को? मलाई लाग्छ मैले जानेसम्म उहाँ मान्य संसद सदस्य हुनुहुन्छ।
राष्ट्रपतिमा हो, काठमाडौँबाट निर्वाचित।
र कानुन व्यवसायीको पेसागत आचरण सम्बन्धी नियमावली 2079 को दफा 5 ले स्थानीय सरकार अथवा प्रदेश सभा सङ्घीय संसदमा तपाईँ मान्य सदस्य हुनुभएको छ भने वकिल भएर बहस गर्न पाउनुहुन्न। नैतिकता सिकाउने तपाईँ ठुल्ठुला कुरा त गर्नुहुन्छ त। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा हो होइन, रवि लामिछानेजीको मुद्दा हो। राष्ट्रिय स्वतन्त्र पार्टी वादी हो होइन, प्रतिवादी हो होइन, अनि तपाईँ किन? अनि तपाईँ मान्यको हैसियतले त्यो मान्यको भिरेर अनि कानुन व्यवसायी भएर हामीले जस्तो पारिश्रमिक लिएर बहस गर्न गएको हो सिकाउने, अनि त्यहाँबाट नो not again भनेर चुनाव लडेर आए भन्ने। नो not again भनेको कसलाई? पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी शर्मा ओली। नेपाली जनता, तमाम जनताले तपाईँलाई भोट दिए, तपाईँले यस you're again भनेर केपी शर्मा ओलीको पनि, शेरबहादुरको पनि, पुष्पकमल दाहालको पनि खुट्टा ढोगेर उप प्रधानमन्त्री भएको होइन। तपाईँ व्यवस्था होइन अवस्था परिवर्तन गर्छु भन्नुहुन्थ्यो, तिनैका खुट्टा ढोगेर सत्तामा जानुभएको हो कि होइन? अनि तपाईँको दोहोरो नागरिकता सर्वोच्च अदालतले खारिज गरे हो कि होइन? दोहोरो नागरिकता तपाईँको भएको भए जेलमा बस्नुहुन्थ्यो, उहाँको चाहिँ खारिज मात्रै गरिदियो र सिडिओले अर्को फेरि पठायो। एनआरएनले नागरिकता, एनआरएनलाई यो देशले नेपाली जनता बेच्छ, अनि तपाईँ एनआरएन हुनुहुन्छ भने नेपालको जन्मसिद्ध नागरिकता यहाँ देशमा त्यागेर जानुहोस् भन्छ। यो राज्य प्रणाली, अनि यसलाई बदल्न आएको तपाईँहरू कति बदल्नुभयो?
जस्तो अधिवक्ताज्यू, रासोपा जो कार्यकर्ताहरू थिए उहाँहरूको एउटा आरोप जुन आक्रमण भयो हिजो, उहाँहरूको आरोप के भन्दाखेरि जो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ उहाँ चाहिँ पीडितहरूको पक्षभन्दा पनि काङ्ग्रेस, नेपाली काङ्ग्रेसको पक्ष लिएर त्यहाँ बहस गर्न गएको भन्ने आरोप छ। किन भन्दाखेरि योभन्दा अगाडि लगभग 12-13 वर्ष अगाडि उहाँ काङ्ग्रेस पार्टीबाट उम्मेदवार पनि भइसक्नु भएको व्यक्ति, त्यो कारणले गर्दाखेरि उहाँमाथि आक्रमण भएको भन्ने कुरा छ।
ठिक छ, काङ्ग्रेस पार्टीको एकछिनलाई मान्नुहोस्, म एउटा कुनै पार्टीसँग सम्बद्ध रहेछु।
हजुर,
यो दलगत राजनीतिक व्यवस्थामा सबैलाई दलको सदस्य हुने स्वतन्त्रता छ। ऊ हिजो काङ्ग्रेस भएर गएको थियो कि ऊ हिजो वरिष्ठ अधिवक्ता भएर बहस गर्न गएको थियो?
अधिवक्ता।
म राजावादी, मलाई भन्न केही आपत्ति भएन। म यो गणतन्त्रको व्यवस्था नि त, म न्यायाधीशको अगाडि त यो संविधानको व्याख्या र कुनै के गर्छु। ए यो राजावादी आएर हाम्रो गणतन्त्रको संविधानको व्याख्या गर्ने भन्यो भने के कुट्ने मलाई? त्यसकारण उसको काम, कर्तव्य, दायित्व, जिम्मेदारी के थियो? र फेरि अर्को कुरा, ऊ जुनसुकै राजनीतिक पृष्ठभूमिको होला, ऊ जाहेरवालाको वकिल त हो। जाहेरवालाहरूले त्यो काङ्ग्रेसी पृष्ठभूमिको मान्छे वकिल राख्नु हुँदैन भने हो। यसैले गर्दाखेरि अदालतभित्र गर्ने काम कार्यवाही र त्यही कुरा एकछिनलाई मान्नुहोस् न, यो नाइट क्लबहरू चलेका हुन्छन् र त्यो नाइट क्लबमा के हुन्छ के हुँदैन भन्ने कुरा सबैलाई थाहा छ। त्यो कुनै एउटा नाइट क्लबमा म गएँ र कुनै त्यहाँ त्यो नाइट क्लबमा कार्यरत कुनै केटी मान्छेहरूसँगको जे जस्तो सुकै व्यवहार भयो होला, भोलि त्यो केटी मान्छेलाई मैले सडकमा देख्यो भने त्यो हिजो राति नाइट क्लबमा तिमी र म यसो त्यसो गरेको थियो भन्यो भने त्यो बलात्कारको मुद्दा लाग्छ कि लाग्दैन? जबरजस्ती करनेको मुद्दा लाग्छ कि लाग्दैन? कुन ठाउँमा के भन्ने? नेपाली काङ्ग्रेसको कार्यक्रम थियो भने ओके, त्यहाँ वाद प्रतिवाद हुन्थ्यो, तर उसले मुद्दामा बहस गर्दा मेरो पार्टीलाई यो नोक्सान भयो भन्यो भनेन। यस कारणले गर्दाखेरि यसरी कुनै वकिलको, एकछिनलाई फेरि म निवेदन गरौँ, यो संविधानमा तपाईँले के लेख्नुभयो? प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। तपाईँ रासोपा हुने तपाईलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, मलाई काङ्ग्रेस हुने स्वतन्त्रता छैन। मलाई राजावादी हुने स्वतन्त्रता छ, उसलाई माओवादी हुने स्वतन्त्रता छैन। यस कारणले गर्दा विचार, फेरि पनि मैले तपाईहरुलाई निवेदन गरेँ, विचारले विधान बदल्ने हो, विधानले विचार बदल्दैन। यो कलमलाई थाहा हुन्छ मैले यहाँ के के लेखेको छु भन्ने कुरा। यस कारणले गर्दा म व्यावसायिक रूपले बहस गर्न गएको बेलामा मेरो विचारलाई लिएर आक्रमण गर्नुहुन्छ त तपाईँले आफूभन्दा पृथक विचार राख्ने मान्छेलाई आक्रमण गर्नुहुन्छ भने यो संविधानको विचार र अभिव्यक्तिको स्वतन्त्रता तपाईमाथि चाहिँ आक्रमण किन नगर्ने? यदि त्यसै गर्ने हो भने नेपाली जनताको शान्ति, सुव्यवस्था, सद्भाव के बाँकी रहन्छ? यसैले त्यो आवरणमा तपाईँले एक्सक्युज खोज्नु भएको छ र तपाईँले राख्नु भएको जिज्ञासा म त लाग्छु त्यो सत्य भइदियोस्। किन सत्य भइदियोस् भनेदेखि यो पार्टीगत हिसाबमा आएको रहेछ। अनि त्यसैले यो सहकारी ठगीमा त रासोपा पनि पो रहेछ त, मैले त रवि लामिछाने मात्रै भनेको थिएँ, होइन भनेदेखि अहिले रवि लामिछानेजी रासोपाको सभापति हो होइन?
होइन,
रासोपाको जब निलम्बनमा परिसकेपछि सदस्य हो होइन?
होइन,
अनि रासोपाकै नाउँबाट जिन्दाबाद मुर्दाबाद भनेर नारा लगाएको के हो त त्यो? यस कारणले गर्दाखेरि जेसुकै होस्, राजनीतिक कुराहरू आफ्नो ठाउँमा होलान्, राजनीतिक प्रतिशोधको आधारमा मलाई यो काम कार्यवाही लगाइयो भनेपछि हिजो सूर्य थापाको संसदीय छानबिन समितिमा रासोपाकै मान्य सदस्य त्यो छानबिन कमिटीमा हुनुहुन्न थियो।
शिशिर खनाल।
त्यो प्रतिवेदन सार्वजनिक भएपछि रवि लामिछानेजीले प्रमाण होइन हामीलाई प्रणाम गर्नुहोस् भने होइन। अनि त्यही बसन्त कुँवर भन्ने आइजिपी संसदको राज्य व्यवस्था समितिमा गएर गृहमन्त्रीजीको कसुर अपराधको उजुरी छैन भन्ने, आज त्यही गृहमन्त्री त्यही प्रहरीले पक्रेर मुद्दा चलाएको होइन। अनि यसैले विधिको शासन कि शासकको विधान, तपाईँ सत्तामा छौन्जेल म कसुरदार, म सत्तामा पुगे तपाईँ कसुरदार, किनभने अपराधीभन्दा बाहेक अरू कोही मान्छे छैन। चाहे गिरिबन्धु टी स्टेट भन्नुहोस्, चाहे शरणार्थी भुटानी भन्नुहोस्, अब यो बाँसबारी अब भनेर साध्य छैन।
जस्तो प्रतिशोधको कुरा आयो, रविमाथि प्रतिशोध साधियो भनेर धेरै रासोपाका कार्यकर्ताहरूले अन्य व्यक्तिहरूले पनि भन्नुभएको छ।
हजुर
यो कुन मायनेमा भन्दाखेरि स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछाने 60 लाख धरोटी तिरेर बाहिर निस्किने र त्यही सहकारीको सञ्चालक चाहिँ 3 लाखमा धरोटीमा छुट्ने एक। दोस्रो, ऋषिकेश पोखरेल पत्नी उहाँ चाहिँ अदालत टेकेकै दिन धरोटीमा रिहा हुने, उहाँलाई पक्राउ पनि नगर्ने, यसलाई प्रतिशोध भन्न पाइयो कि पाइएन यसलाई?
अन्जला, अब अन्जलाजी आफै जानुभयो, अदालतमा आफै उपस्थित हुनुभयो, उहाँले पनि धरौटी राख्नुभयो।
हो
तत्काल प्राप्त प्रमाणबाट त उसलाई पनि कसुरदार देख्यो नि।
हो,
पैसाको रकम पो तलमाथि होला। हामी तिनजना कहीँ गएर चोरी गऱ्यौँ, चोरी गर्दाखेरि मेरो खल्तीमा बरामद भयो 100 रुपियाँ, अर्कोको खल्तीबाट भयो 500, अर्काको खल्तीबाट 5000 भने अब मसँग 5000 धरौटी लिने कि 100 लिने? यसै कारणले तर तत्काल प्राप्त प्रमाणबाट त त्यो 100 रुपियाँवाला पनि त चोर त भयो नि। यसैले मलाई लाग्छ पैसाको परिमाणलाई हेरेर होइन, परिमाणलाई होइन, परिणामलाई हेरेर कुरा गरौँ। परिणाम के भयो? अन्ततोगत 5 रुपियाँ चोरोस् कि 5 करोड चोरोस्, चोरी त चोरी भयो। भोलि सफाइ होला सफाइ नहोला आफ्नो ठाउँमा छ। त्यसो त भुटानी शरणार्थी बेच्या कुरामा बालकृष्ण खाँड बाहिर छ, टोपबहादुर रायमाझी त जेलमै छ क्यार। यसैले गर्दा त्यो अदालतको प्रक्रियालाई निरस्त गर्ने र कानुनी प्रतिरक्षा गर्न अधिकार प्राप्त कानुन व्यवसायीलाई अवरोध गर्ने कुरा चाहिँ अराजक कुरा हो। र फेरि राजनीतिमा प्रतिशोध हुन्छ, किनभनेदेखि तपाईलाई सत्ताच्युत नगरिकन म राजनीतिमा आउन सक्दिनँ, मलाई सत्ताच्युत नगरिकन तपाईँ स्थापित हुन सक्नुहुन्न। यसै कारणले अब यो अहिले लाखौँ करोडौँको कुरा गर्दा अर्बौँको मुद्दा छ, लाखौँको कुनै के भन्नु, 60 लाख अहिले भन्यो अहिले त, अनि त्यहाँ 65 लाख अहिलेको अहिले। नेपाली जनताले मलाई लाग्छ जो सहकारी साँच्चै सहकारी पीडित होलान् तिनीहरूले 1 लाख रुपियाँ एकैचोटि त देख्या होला, उहाँहरूलाई 60-65 लाख त पैसा होइन, अहिले भने थपक दिएर दियो, कहाँबाट आउँछ त्यो? त्यसको स्रोत के? तपाईँ एउटा, म व्यक्तिगत रूपले चिन्दिनँ जान्दिनँ, आम सञ्चारमा स्थापित पत्रकार, अनि तपाईँको त्यो निकिताजीले भन्नुभएको कुरा सुन्दा यत्रो करोडौँ अर्बौँको हामीलाई दोष लगाएका छन्, यो घर बनाएको लोन तिर्न नसकेर म छटपटाइराखेको छु, पीडा राखेको छु भनेर उहाँले भन्नुहुन्छ। अदालतले अहिले 65 लाख तिर भन्यो भने थपक्क लगाएर तिर्नुहुन्छ। कति सत्य बोल्दै हुनुहुन्छ तपाईँहरू, कहाँबाट आउँछ त्यो पैसा? र अब अझै 3वटा ठाउँमा त फेरि बुझाउनु छ। अनि तपाईँलाई कसुरदार भनेर 60 लाख रुपियाँ माग्दैछ, म त छुट्टै पो भनेर खुसी भएर नाच्दै हुनुहुन्छ। कठैभरि यो म त तपाईँहरूको यो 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 हैसियत देखेर अथवा यो धारणा देखेर तपाईँहरूप्रति फेरि दया पनि लागेर आउँछ। कसुरदार हो भन्दैछ अदालत कि होइन, यो यसमा एक पैसा पनि लिनु पर्दैन, उसको कसुर तत्काल प्राप्त प्रमाणबाट देखिएन भनेको भए चाहिँ राजनैतिक प्रतिशोध हुन्थ्यो, होइन भने न्यायाधीशसँग त प्रतिशोध छैन होला। होइन, अब सरकारसँगै राज्यसँगै भन्ने हो भने त यो कानुन बनाउँदा अथवा अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरू 21 जना मध्ये अब 20 जना उहाँ निलम्बन हुनुभयो होला अथवा हिजो 21 जना, यो कानुन बनाउँदा तपाईँ पार्लियामेन्टमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? तपाईँ आफै बसेर बनाएको कानुन होइन। अनि सहकारी ऐन त 2020 देखि जहाँसम्म मलाई स्मरण छ, सबै कुरा स्मरण हुनैपर्छ, जरुरी छैन, तर यो सहकारी ठगी प्रकरण चाहिँ यो 2, 3, 4 सालदेखि मात्रै किन यसरी आयो? र तपाईँ एउटा स्थापित पत्रकार मान्छे, तपाईँले एउटा पार्टी खोलेर, आज पार्टी खोलेर 2 महिना 3 महिनाको अन्तर पुग्दा नपुग्दा देशका काङ्ग्रेस, एमाले, माओवादी भनेका आफूलाई स्थापित पार्टी हौँ, 50औं वर्षदेखिका हौँ भन्नेहरूको हाराहारीमा चौथो शक्तिमा आउनका लागि साधन, स्रोत, शक्ति, सम्पत्ति, सामर्थ्य, बुद्धि, ज्ञान, क्षमता कहाँबाट प्राप्त हो? यसै आयो होला। एकचोटि सर्वोच्च अदालतले तपाईँको नागरिकता रद्द गर्यो, तपाईँले अहिलेको भरे नागरिकता प्राप्त गर्नुभयो। तपाईँ हामी जनताको दोहोरो नागरिकता भएको भएदेखि हामी थुना बस्नु पर्थ्यो, अर्को नागरिकता कहिले पाउने कहिले पाउने। तपाईँको दोहोरो राजधानीको मुद्दा के भयो? अनि तपाईँहरू व्यवस्था होइन अवस्था बदल्न आउनु भएको होइन, अवस्था बदलेको त हेरियो नि, पाँच पाँचवटा जिल्लामा यो कसुर। अनि सबै ल ठिक छ, गगन थापाजीसँगको कुराले गर्दा अलिकति प्रतिशोधको कुरा भएछ अथवा केपी ओलीजीसँगैको कुराले एउटा कुरा, पाँच पाँचवटा जिल्लामा निरन्तर गोर्खा मिडिया नेटवर्कको पैसा लिन जाऊ भनेर चाहिँ कसले पठाएको? त्यो कुराको जानकारी आम नेपाली जनतालाई छ। र यसरी ignorance of law is no excuse, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। सहकारीको सम्पत्ति यसरी ल्याएर अपचलन गर्नुहुन्छ भन्ने तपाईँलाई थाहा थिएन? पाइन्छ। यसैले गर्दाखेरि यो देशको राज्य प्रणाली जुन छ त्यो राज्य प्रणाली अन्तर्गत एउटा वडामा पार्टीको चुनाव अथवा यो वडा सदस्यको चुनाव लड्नु पर्यो भने 1 करोड रुपियाँ खर्च हुन्छ। एकजना मात्रै त होइन, 3 जना 5 जना 10 जना उठेका हुन्छन्। मैले जितेँ अरे, मैले 1 करोड खर्च गरेँ, जितेँ, त्यो 1 करोड खर्च गरेको मैले कहाँबाट लिएर आउने? त्यो त लिनु पर्यो, खानु पर्यो नि। मैले त जितेँ, ल तपाईँले त मलाई कुनै के ठेका कोटा पट्टा के के गर्नु होला, त्यहाँ खान्छु होला म।
जसले हार्यो नि उसको पनि पैसा त खर्च भएको छ, उसले चाहिँ कहाँबाट ल्याउने? यसै कारणले त्यो सहकारी प्रकरणमा त स्थानीय सरकारले कारबाही चलाए हुन्छ, प्रदेश सरकारले कारबाही चलाए हुन्छ, किन चलाएन? किन चलाएन भने निर्वाचनमा चुनाव लड्नुपर्दा चन्दा दिने सबै त्यो सहकारी संस्थाका प्रमुखहरू मेरो पैसा जम्मा गरेर चुनावमा गर्ने अनि मिलेर तिनीहरू खाने एक थरी, र अर्को थरी घाँसै काट्नेले, भारी नै बोक्नेले, ठेलै ठेल्नेले करोड करोड रुपियाँ सहकारीमा जम्मा गर्न सक्छ होला। मैले त देखाएको छैन है, करोड कति हुन्छ मलाई थाहा छैन, तर करोड करोड सहकारीमा जम्मा गरेको हामी ठग्यौँ भनेर जे मान्छेहरू भनिरहेका छन्, किन गयो होला तिनीहरू सहकारीमा? किनभने ब्याङ्कबाट ब्याज 7-8%, 9-10% दिन्छ, तँलाई 12% ब्याज दिन्छु, तँलाई 15% ब्याज दिन्छु भने हुँदाखेरि अनि ती सबैको लुट्न त्यो खाना जाँदाखेरि यिनीहरू पनि पर्यो। होइन भने सहकारीमा यत्रो अर्बौँ सम्पत्ति आउँदो रहेछ, ब्याङ्कहरूभन्दा पनि करोडौँ ऊ हुँदो रहेछ त्यो सम्पत्तिको स्रोत। अनि अहिले सहकारी, हामी सहकारी पीडित भयौँ, हामी ठग्यौँ भन्छ, एक थरी ब्याङ्कबाट पैसा लिएर होइन तिर्नै पर्दैन भन्छ। यसै कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो सम्पूर्ण राज्य शक्तिको दुरुपयोग गरेर निर्वाचनद्वारा सत्ताको दोहन गर्न आइपुगेका जे जे छन्, होइन भने सहकारी निकायलाई नियमन गर्ने कानुन बमोजिमका सङ्घ संस्थाहरू किन कारवाही गरेन? किन त्यो सहकारी स्वर्णलक्ष्मीलाई हेरेन, उसलाई हेरेन? यत्रो अरबौँ पैसा तलमाथि भएको रहेछ त यो सहकारीलाई हेर्ने नियमन गर्ने हाम्रो सहकारी मन्त्रीहरू अथवा त्यस अन्तर्गतका निकाय कमिटीहरू, किनभनेदेखि सबैलाई हनी ट्र्याप।
जस्तो अहिले ओली सरकारले जुन अध्यादेश ल्याउँदैछ सहकारी पीडितहरूको, त्यो अध्यादेश चाहिँ सहकारी पीडितहरूको विपक्षमा छ भनेर सहकारी पीडितहरू फेरि आन्दोलनमा उत्रिँदै हुनुहुन्छ।
अब एकैछिनलाई मान्नुहोस्, फेरि पनि मैले दोहोऱ्याएँ, म सहकारी पीडित, सहकारीमा मैले राखेको मेरो 10-20 लाख अथवा 5-10 लाख 5-7 लाख जे जे खायो होला, मैले सहकारीमा राखेको पैसा पनि तपाईँ खाइराख्नु भएको छ। अनि अहिले तपाईँ राज्यले मसँग निरन्तर मेरो घरबारी काम कार्यवाही जे छ त्यसको कर पनि लिइराखेको छ। अनि मैले निर्वाचन गरेर पठाएका मान्य सदस्यहरू 4 महिनाभन्दा बढी भयो पार्लियामेन्टको बैठक बसेको छैन, तर दिनकै 275 जना मान्यले करोडौँ अर्बौँ रुपियाँ राष्ट्रको ढिकुटीबाट पारिश्रमिक, तलब, ड्राइभर, गाडी सुविधा, मोटर, पिए, घर भाडा सारा खाइराख्नु भएको छ। नेपाली जनतालाई के दिनु?
यसैमा जोडेँ मैले, अहिले जनताबाट निर्वाचित माननीय हुँदाहुँदै पनि सरकारले कानुन बनाउनु कतिको जायज देख्नुहुन्छ तपाईँले?
यो जस्तो नालायक र निर्लज्ज अर्को कुनै क्रियै हुन सक्दैन। तपाईँ हालाकि यो सरकारै असंसदीय हो, मैले धेरैचोटि भनेको छु। मैले बुझेको संसदीय व्यवस्थामा कि संसदमा बहुमत प्राप्त पार्टीको सरकार हुन्छ, कि संसदमा सबैभन्दा ठुलो दलले सरकार बनाएर अरू साना दलले सहयोग गर्छन् र अर्को दोस्रो ठुलो दल प्रमुख प्रतिपक्षी हुन्छ, कि दोस्रो ठुलो दलले सरकार बनाउँछ र पहिलो ठुलो दल प्रमुख प्रतिपक्षी हुन्छ। अहिले यहाँ तेस्रो माओवादी चाहिँ 275 को पार्लियामेन्टमा 32 जनाको प्रमुख प्रतिपक्षी संसद छ। यति त छ पीडा हुन्छ कि यो भन्न पर्दाखेरि आक्रोश पनि हुन्छ, पीडा पनि हुन्छ। यी मान्य सदस्यहरू 4 महिना 6 महिनादेखि करोडौँ अर्बौँ राज्य कोषबाट मैले तिरेको कर खाइरहेका छन्। ती कानुन बनाउने मान्छेहरू यो अध्यादेश ल्याउन पाउँदैनस् खबरदार भनेर एउटा मान्य बोल्छ, यही रासोपा बोले। अनि होइन यिनीहरूले राजनीतिक प्रतिशोध राखे, त्यो प्रतिशोध राख्यो भने पार्लियामेन्ट बोला भनेर स्ट्यान्ड लिनु पर्दैन। अनि अदालतमा बहस गर्न गएको वकिललाई कुट्दै हिँड्ने काम छैन अरू। यसै कारणले गर्दाखेरि अहिलेको यो अध्यादेश भनेको निरङ्कुशताको द्योतक हो।
यो जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर तपाईँले निरङ्कुशता लाद्ने काम गरिराख्नु भएको छ र यो निरङ्कुशता लाद्ने काममा यो देशका सबै राजनैतिक दल, पार्टी जे जे छन् यी सबै लागिराखेका छन्। होइन भने अहिले अध्यादेशद्वारा सरकार चलाउनु पर्ने, किन दुई तिहाईको सरकार छ नि मेरो, मैले विधेयक ल्याउँदा फेल हुने त कुरै छैन, किन तपाईँले अध्यादेश ल्याउनु? किनभनेदेखि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने जस्तो कुन कुन कहाँ कहाँ के के लुपोल छन् र कहाँ कहाँ लुट्नु छ। सार्वजनिक सङ्घ संस्था सम्पत्ति के अरे निकुञ्जहरूको सम्पत्ति एकपटकको लागि व्यक्तिगत रूपमा दर्ता गर्न दिने अनि अर्को पटकदेखि नपाइने भन्छन्। होइन 60 दिनमा त अध्यादेश खारेज भइहाल्छ नि, भोलि आउँदाखेरि भने 60 घन्टै नलाइकन तपाईँको नाउँमा दर्ता गरिदिन्छ, के गर्नुहुन्छ? यसैले गर्दा यो फेरि पनि यो राष्ट्रघाती काम हो। संसद नबोलाएर अध्यादेशलाई तपाईँलाई किन बहुदलवाद चाहियो, बहुदलीय व्यवस्था चाहियो, संसद किन चाहियो, जनताका प्रतिनिधि किन चाहियो? होइन भने अध्यादेशद्वारा शासन चलाउने, संविधान संशोधन गर्छु भनेर तपाईँहरू आएको होइन। अस्ति तेस्रो चौथो दिन 3-4 दिन अगाडि केपी शर्मा ओलीले उहाँको पार्टीको बैठकमा 87मा मात्रै हामी संविधान संशोधन गर्छौँ भने यो संसदको कार्यकाल कहिलेसम्म?
87मा 84
84सम्म। 87मा तपाईँ अध्यादेश संविधान संशोधन गर्नुहुन्छ भने 84 अगाडि नै पार्लियामेन्ट विघटन गर्छु भने हो, के भने?
ओलीको त त्यो नजिर पनि छ।
यसैले यी सबै कुराहरू तपाईँहरू ककसको कहाँ कहाँको पेद अथवा पिछलग्गु भएर आउनु भएको छ, तपाईँहरूबाट राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपाली जनताको सुख शान्ति, हित समुन्नति केही हुनेवाला छैन।
अब जस्तै अब अन्तिम प्रश्न मेरो, अब रवि ढरौटीमा छुटे लगत्तै अब चाहिँ सरकार ढल्छ भन्ने कुरा पनि बाहिर आइरहेको छ। प्रचण्डले विभिन्न ठाउँमा प्रतिपक्षहरूसँग बैठक पनि बस्दै हुनुहुन्छ अनि उहाँले एउटा बोल्दै गर्दा उहाँले भन्नुभएको छ कि अब यो सरकार धेरै टिक्दैन भन्ने कुरा उहाँले बोलिसक्नु भएको छ। के लाग्छ तपाईँलाई, अब यो सरकार ढल्ने सम्भावना कतिको छ?
यो एकछिनलाई मान्नुहोस्, नेगेटिभ कुरा, सरकार ढल्यो अरे नेपाली जनतालाई के हुन्छ? नयाँ कोही त आउँदैन नि। यिनीहरू त तपाईँले 79 मङ्सिर 4 गतेको निर्वाचन पछाडि सबै सत्तामा पुगेका र ढलेका हेरिसक्नुभयो। हिजो तपाईँ ढल्नुभयो, म आएँ, अब आज म ढल्छु, तपाईँ आउनुहुन्छ, के हुन्छ भने ढल अरे के हुन्छ? र फेरि
तर प्रचण्डले हुङ्कार गर्दै हुनुहुन्छ अब भ्रष्टहरूलाई।
प्रचण्डको हुङ्कार, तपाईँलाई एक मिनट मैले क्षमा चाहूँ, प्रचण्डजीको यो हुङ्कार किन आएको छ? तपाईँले जब बीआरआई सैछाप गर्नुभयो, नेपालमा चीनसँग हामी ऋण नलिने, अनुदान लिने भनेर सहयोग, अनुदान सहयोग मात्रै लिने भनेर चीन जानुभयो।
हजुर,
चीनमा गएपछि तपाईँले एड मोडालिटी भनेर सही गर्नुभयो। एड भनेको सहयोग, सहयोग त ऋणको सहयोग पनि हुन्छ, ग्रान्ट भन्नु भएन नि।
अनुदान
ग्रान्ट नभन्ने बित्तिकै अहिले चीनकै खै 24-28 खर्ब कति ऋण छ पोखरा विमानस्थल उड्नका लागि। यिनै आर्जु देउवा भारत गएर होइन भारतीयहरूसँग नेपालको पोखरा विमानस्थल सञ्चालन गर्नमा तपाईँहरूको सहयोगको लागि अपेक्षा गरौँ भने परस्पर शत्रुतापूर्ण व्यवहार राख्ने देशसँग अर्बौंको ऋण लिएर तपाईँ पोखरा विमानस्थल बनाउनुहुन्छ अनि भारतको मन्जुरी बिना जहाजै उड्दैन। तपाईँ कसको हितमा काम गर्दै हुनुहुन्छ? देश कहाँ पुग्दैछ, कहाँ डुब्दैछ? अनि तपाईँ हिजो यो त ऋण होइन अनुदान हो भन्नुहुन्थ्यो। केपी शर्मा ओलीजी मङ्सिर 20 गते काठमाडौँ फर्केर आइसकेपछि 25 गते अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनुभयो र उहाँले भन्नुभयो एमसिसीमा तपाईँहरूले व्याख्यात्मक टिप्पणी खोज्नुभयो, संसदले त्यसको व्याख्यात्मक टिप्पणी राख्यो, बीआरआईको व्याख्यात्मक टिप्पणी खोइ देखाउनुहोस् भनेर गयो। अनि प्रचण्डजीका कुरा गर्नुहुन्छ, सत्य निरूपण तथा मेलमिलाप आयोग अहिलेसम्म बनाउन सक्नु भएको छैन, 5000 मान्छे मारेको जिम्मा लिँदै हुनुहुन्छ।
अनि त्यहाँबाट चीनमा बिआरआई सही गरेर केपी शर्मा ओली आयो, अनि पश्चिमाले भनेको आडमा यो सरकारको पतन गराउनका पछि नलागेदेखि अन्तर्राष्ट्रिय अपराध अदालतमा जाने को त? प्रचण्डजी, बाबुराम भट्टराईजीहरू नगएर सरकार यो सरकार रहेर के छ, यो सरकार ढलेर के छ? यसैले मैले भन्छु, होला कि मेरो आग्रह हुन सक्छ, पूर्वाग्रह हुन सक्छ, यो राज्य प्रणाली नेपाल र नेपाली जनताको लागि अभिशाप सिद्ध भयो, यसको अन्त्य हुनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।